बेग्लै किसिमको सर्प रहेको छ। दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा रामवन टाढी हो र अहिले म चाहिँ यो फतेपुर भन्ने ठाउँमा चाहिँ आएको छु। यहाँनिर चाहिँ यो घरमा चाहिँ माटो राखेको रहेछ, घरहरू लिप्नको लागि, पोतपात गर्नको लागि। र त्यो माटो निकाल्न जाँदाखेरि चाहिँ सर्प देखा पर्यो भनेर चाहिँ फोन गर्नुभएको थियो र सर्प उद्धार गर्न आइसकेको छु। र सर्प कुन सर्प रहेको छ, कस्तो अवस्थामा सर्प रहेको छ, कृपया भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला। जस्ताको त्यस्तै देखाउने छु र सर्पको बारेमा जानकारी पनि दिनेछु कुन सर्प रहेको छ भनेर। अब म चाहिँ ढिलो नगरिकन सर्प निकाल्न गइरहेको छु। घरको मान्छे को हुनुहुन्छ तपाईँ? घरको मान्छे को हुनुहुन्छ? आउनु त साँप कसले देख्नुभएको? बोलाउनु, कसले देख्नुभएको बोलाउनु। र साँप चाहिँ उहाँले देख्नु भएको रहेछ, उहाँको घर रहेछ। यो साँप चाहिँ के गर्दाखेरि देख्नुभयो?
बच्चा खेलत रहलक हन त उ काटे के धइलक ह त लइका देखलक ह त हालत
कुरा मैले बुझिनँ होइन।
बच्चाले बच्चा खेलिरहेको थियो, बच्चाले देखाएर पहिला।
बच्चाले खेलिरहेको थियो अनि साँपले टोक्न खोज्यो अनि मैले चिलाएको अनि साँप भित्रभित्र।
ए त्यो सर्प चाहिँ कताबाट आइरहेको थियो होला, अनि त्यसपछि बच्चाहरूले पनि देख्यो र सर्प चाहिँ यहाँनिर लुके। बाजे तपाईँ कहाँ आउनुभएको के? भाग्न सक्नुहुन्छ? सर्प अनि भाग्न नसक्ने मान्छे कहाँ आउनुभएको त? हेर्नु यहाँ बुढा मान्छे भाग्न सक्दिनँ भन्नुहुन्छ अनि नजिक नजिक आउनुहुन्छ। र साँप चाहिँ यहाँनिर छ। र यस्तो यो माटोहरू राखेको ठाउँमा पनि यो सर्पहरू चाहिँ बसेको हुन्छ। र मैले भनिरहेको हुन्छु प्रत्येक ठाउँमा चाहिँ साँप हुन्छ, त्यही भएर चाहिँ हामी चाहिँ एकदम सतर्क हुनुपर्ने हुन्छ। यो माटो साटो निकाल्दाखेरि चाहिँ एकदम सतर्क भएर चाहिँ काम गर्नुपर्ने हुन्छ। र साँप चाहिँ यहाँ बसिरहेको रहेछ, हेर्नु होला यहाँ साँप हेर्नु यहाँ कसरी बसिरहेछ। यो चाहिँ गोवन सर्प रहेको छ, हेर्नु यहाँ। यसको चाहिँ टाउको यता रहेको छ। ल हेर्नु यहाँ, यसको चाहिँ टाउको सेतो रहेछ। यो टाउको राम्रोसँग देखाइदिनु होला। अब यसलाई चाहिँ म बाहिर निकाल्न गइरहेको छु। र यो चाहिँ फुवा गर्दैछ। यो सर्पले फुवा गर्नुको चाहिँ अर्थ चाहिँ मेरो छेउमा चाहिँ नआइज भनेको हो। र हेर्नु होला यो सर्प चाहिँ अलिकति बेग्लै किसिमको सर्प रहेको छ। हेर्नु यहाँ, यसको चाहिँ यो टाउको चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, टाउको चाहिँ एकदमै सेतो रहेको छ। हेर्नु होला यो टाउको चाहिँ एकदमै सेतो रहेको छ यसको। र यसलाई चाहिँ यो एक किसिमको चाहिँ भनौँ न एक किसिमको बिमारी हो, एल्बिनो नामको चाहिँ बिमारी हो, त्यही भएर चाहिँ यो चाहिँ अलिकति सेतो भएको। कहिलेकाहीँ यो बिमारी चाहिँ पुरै जिउभरि फैल्यो भने चाहिँ पुरै जिउ सेतो पनि हुनसक्छ। र यसलाई चाहिँ म ढिलो नगरिकन निकाल्न गइरहेको छु। अब त्यो बोतल छ मेरो त्यहाँ ल्याइदिनु त त्यो बोतल। यसको चाहिँ यो टाउको सेतो हुनुको मतलब चाहिँ एउटा यो मान्छेमा पनि अलि सेतो सेतो हुन्छ नि, कोही मान्छे एल्बिनो नामको बिमारी हुन्छ नि, त्यही बिमारीले चाहिँ भेट्या रहेछ यो सर्पलाई। र कहिलेकाहीँ यस्तो सर्पहरू होइन पुरै सेतो पनि हुन्छ कि, यो बिमारी पुरै जिउमा फैल्यो भने चाहिँ।
र यसलाई चाहिँ म अब ढिलो नगरिकन बोतलमा हाल्न चाहिँ गइरहेको छु। छिर छिर छिर। र तपाईँहरूले चाहिँ देखिहाल्नुभयो सर्प चाहिँ बोतलभित्र चाहिँ गइसकेको छ। र यसरी बोतलमा हालेर देखेर कसैले पनि ट्राई नगर्नु होला। र कसैलाई साँपले टोक्यो भने कहाँ जानुपर्छ? नारायणी अस्पताल है। तपाईँहरूले चाहिँ सुनिहाल्नुभयो, बच्चा बच्चाहरूले पनि नारायणी अस्पताल जानुपर्छ भनिरहन्। नारायणी अस्पताल जानुपर्छ कि मामा घर जानुपर्छ? नारायणी अस्पताल होइन। सर्पले टोक्यो भने नारायणी अस्पताल जानु पर्यो। हाम्रो यहाँ वीरगन्जमा छ जिल्ला अस्पताल नारायणी। र तपाईँहरूले पनि जिल्ला अस्पतालमा मात्रै जानु होला, त्यो बाहेक अन्त चाहिँ औषधि उपचार हुँदैन। सर्पले टोक्नुभन्दा अगाडि नै आफ्नो चाहिँ नजिकै चाहिँ कहाँनिर चाहिँ एन्टिभेनम पाइन्छ, औषधि उपचार पाइन्छ भनेर चाहिँ तपाईँले चाहिँ याद गर्नुपर्ने हुन्छ। र यो सर्प चाहिँ जस्तो ठाउँमा पनि हुन्छ, घरभित्र ठुलो ठुलो बल हाल्नु पर्यो, अलिक धेरै उज्यालो आउने खालको। अनि राति झुल लगाएर मात्रै सुत्नु पर्यो। झुल लगाउनुभन्दा अगाडि ओछ्यान झारझुर गर्नु पर्यो है बिछौनाहरू। अनि राति हिँड्ने बेलामा टर्च लाइट बोकेर हिँड्ने। कुनै पनि चिजले रातिको समयमा टोकेको जस्तो शङ्का लाग्यो भने मुसाले टोक्यो होला, छुचुनाले टोक्यो होला भनेर नसम्झिने, सिधै अस्पताल जाने है। टोकेको ठाउँभन्दा माथि हल्का बाँध्ने, डोरीले बाँध्ने होइन, सलहरू कपडाहरूले बाँध्ने। बाँध्ने तरिका मैले बताएको छु, आज बेलुका आउँछ भिडियो, तपाईँले हेर्नु होला। आज बेलुका 6 बजे आउँछ युट्युबमा भिडियो, बाँध्ने तरिका बताएको छु। त्यही भएर चाहिँ एकदम सतर्क हुनु पर्यो। दाउरा निकाल्दाखेरि होस्, चाहे त्यो खर निकाल्दाखेरि होस्, साँप जुन ठाउँमा पनि हुनसक्छ, एकदम सतर्क हुनु पर्यो। एउटा दुईटा सर्प मार्दैमा मान्छे के हुन्छ नि, एउटा सर्प देख्यो है मार मार साला के मर गइल त अब आराम हो गइल, यी सोचेको नै कि एउटा दुईटा सर्प मारेर समस्याको समाधान हुँदैन। यस्तो साँप हजारौँ छ नजिकैतिर, ठिक छ। हामी सतर्क भएर बस्नु पर्यो कि यसलाई हामीले कुल्च्यौँ भने बल्ल यसले टोक्छ। त्यही भएर राति हिँड्दाखेरि टर्च बालेर हिँड्नु पर्यो, न त यस्तो साँपलाई खुट्टाले कुल्च्यो भने टोक्छ। अनि त्यही भएर घरभित्र जति पनि दुलोहरू हुन्छ नि, बिलहरू सबै बन्द गर्नु पर्यो है। र यो सर्पलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ छोड्नेछौँ। र सर्प समाउन चाहिँ धेरै ठाउँमा चाहिँ जानुपर्ने भएको भएर अहिले म एकदमै बिजी छु, त्यही भएर अहिलेको लागि चाहिँ यति नै। र यो सर्पहरू छोडेको चाहिँ भिडियो पनि तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ। र अहिलेको लागि यति नै। तपाईँलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै। यो बुढाहरू सबैजनाले चाहिँ भिडियो हेर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ नि तपाईँहरूले युट्युबमा, र सबैजनाले भिडियो हेर्नुहुन्छ। र तपाईँहरूले पनि सुरुसुरुमा भिडियो हेर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। दर्शकबिनहरू, अघि भर्खर उद्धार गरेको चाहिँ सर्पलाई चाहिँ छोड्नलाई अहिले म जङ्गलमा आइसकेको छु। र यो चाहिँ कोब्रा सर्प रहेको छ। यो चाहिँ फतेपुर भन्ने ठाउँबाट चाहिँ उद्धार गरेको चाहिँ सर्प हो। र यो चाहिँ माटो राखेको चाहिँ ठाउँमा थियो। र यसको चाहिँ टाउकोमा चाहिँ सेतो छ, टाउको सेतो भएको छ। र यसलाई चाहिँ एल्बेनो भनिन्छ। एक किसिमको चाहिँ यो चाहिँ बिमारी हो। र यो बिमारी चाहिँ कहिलेकाहीँ के हुन्छ भने सर्पको पुरै जिउमा फैलिन सक्छ र कहिलेकाहीँ सर्प पुरै सेतो पनि हुन सक्छ। र कहिलेकाहीँ चाहिँ सर्पको आधी जिउ अथवा थोरै ठाउँमा चाहिँ त्यस्तो चाहिँ हुन्छ। र यसलाई चाहिँ म ढिलो नगरिकन चाहिँ छोड्न गइरहेको छु। हेर्नु होला, यो सर्प चाहिँ जङ्गलतर्फ चाहिँ गइसकेको छ। र तपाईँले देखिरहनु भएको छ एकदमै ठुलो घना जङ्गल रहेको छ। र तपाईँहरूलाई मेरो काम के कस्तो लागिरहेको छ कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद।